नमस्ते एभ्रिवान। नेपालमा चाहिँ तपाईँको एउटा राम्रो कुराको सुरुवात भएको छ। हामीले यदि चुप्प लाएर बसेको थियो भने त्यो हुँदैन थियो, त्यो हुँदै हुँदैन थियो, हैन? तर हामीले नडराइकन बोल्नाले गर्दाखेरि हेर्नुहोस्, आजको दिनमा कोही नेपालकै चर्चित कोही व्यक्तिहरूले पनि तपाईँको आफ्नो भिडियो एडिट गर्नु परेको छ। कसले एडिट गर्यो त, के थियो त त्यस्तो कुरा, तपाईँलाई हेर्न मन लागेको होला, हैन? आजभन्दा 5-6 दिन अगाडि एउटा जेनजी आन्दोलनको विषयमा टंक दाहालजीले एउटा भिडियो बनाउनु भएको थियो। त्यहाँभित्र त्यो भिडियोभित्र एउटा के कुरा थियो भने, उहाँले के भन्नुभएको थियो भने, एउटा जुन एम्बुलेन्स थियो त्यो एम्बुलेन्सको भित्र चाहिँ तपाईँको हतियारधारी केही प्रहरी साथीहरू लुकेर बसेका थिए र तिनीहरूले चाहिँ तपाईँको गोली ठोकेर भागियो भन्ने खालको उहाँले भ्रमपूर्ण तपाईँको एउटा समाचार जस्तो तपाईँको कन्टेन्ट बनाउनु भएको थियो, हैन? भ्रमपूर्ण, त्यो कहाँको सोर्सबाट उहाँले पाउनुभयो थाहा भएन, कुन नियतले त्यसरी बनाउनु भयो त पनि थाहा भएन, तर उहाँले जसरी जो त्यसलाई सनसनी बनाइदिनु भएको थियो त्यो चाहिँ फाइनल्ली उहाँले एडिट गरिदिनु भएको छ। भिडियोमा के थियो भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यो भिडियोलाई तपाईँहरूले सबैतिर सेयर पनि गरिदिनु होला, सबैतिर सेयर गरिदिनु होला। यदि हामी चुप लागेर ए हो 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 मात्रै भनेर बस्ने हो भने चाहिँ फेरि त्यसले फेरि अर्कै रूप लिन सक्छ। भलै तपाईँको 6 लाख मान्छेले हेरिसक्दाखेरि मात्रै उहाँले एडिट गर्नुभयो, 6 लाख मान्छेले के त्यो मान्छेलाई थाहा छ छैन थाहा छैन। त्यही भएर यो भिडियोलाई रिपोस्ट गरिदिनु होला, सेयर गरिदिनु होला। के थियो भन्ने कुरा म तपाईँलाई जस्ताको त्यस्तै देखाउँछु। सुरुमा पहिलेको भिडियो के थियो र अहिलेको भिडियो के छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु है त। ल, सुरुमा पहिलेको भिडियो हजुरहरूले हेर्नु होला है त। ल,
ती साथीलाई हस्पिटल लैजानको लागि एम्बुलेन्स भनेर प्रदर्शनकारीहरूले एउटा गाडी रोक्छन्, तर त्यो गाडीभित्र प्रहरी लुकेर बसेको हुन्छ। उल्टै तिनै सहयोग माग्दै गरेका मान्छेलाई गोली हानेर गाडी अगाडि बढ्छ।
देखाइहालेँ। पहिलेको भिडियो उहाँले यस्तो सनसनी बनाइदिनु भएको थियो कि यो भित्रको यो दृश्य, अब यो चाहिँ तपाईँको मानवतै हराएको, प्रहरीको कामै छैन, बेकामै भन्ने खालको हामीलाई लाग्न सक्छ। तर अहिलेको यो भिडियो अब हजुरहरूले हेर्नु है, यो एडिट गरिएको उहाँका सबै तपाईँको यी सम्पूर्ण कुराहरू काटिएको छ अहिले चाहिँ। हेर्नु, यो चाहिँ राम्रो पक्ष हो, होइन? सबै अब अहिले चाहिँ न विरोध गरेको थिएन भने यही बस्थ्यो, होइन? तर विरोध गर्नाले गर्दाखेरि अहिले चाहिँ के भन्नुहुन्छ भने त्यो मारेको, त्यहाँभित्रबाट गोली हानेको भन्ने कुराहरू छैन। हजुरहरूले आफै गएर भेरिफाई गर्नुहोला, अहिले हटाइएको छ। हेर्नु है त,
एकपछि अर्को गर्दै मान्छेहरू ढल्न सुरु हुन्छन्। यो अर्को दृश्यले त झन् मानवताको सबै हद पार गर्छ। घाइते साथीलाई हस्पिटल लैजानको लागि एम्बुलेन्स भनेर प्रदर्शनकारीहरूले एउटा गाडी रोक्छन्, तर त्यही घटनाको अर्को एङ्गलको क्लिप हेर्नुहोस् यहाँ। त्यही छरिएका र प्रयोग भइसकेका गोलीहरू बटुलेर हेर्दाखेरि पनि भिड नियन्त्रण गर्न भन्दा पनि युद्धमा गए जस्तो देखिन्छ।
हजुरहरूले हेरिहाल्नुभयो होला, अहिले सबै कुराहरू काटिएको छ, सम्पूर्ण कुराहरू काटिएको छ। भनेपछि यो एउटा राम्रो सुरुवात हो। हामीले तपाईँको कोही व्यक्तिलाई पुरै, होइन, विश्वास गर्नाले गर्दाखेरि जे पनि हुनसक्छ, होइन? एउटा अहिले भनेको जुन भ्याकुमको अवस्था छ नि त नेपालमा, सम्पूर्ण कुराहरू उहाँहरूले भनेको कुराहरू हामीले पत्याउने हो भने चाहिँ फेरि एकदमै अप्ठ्यारो पर्न सक्छ। त्यो कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई पनि हामीले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि सावधान रहनुहोला र यस्ता कन्टेन्टहरू चाहिँ विचार गरेर तपाईँहरूले पनि अगाडि ल्याउनु होला है त। अगाडि अगाडिको भिडियोहरूमा पनि हुन सक्छन् धेरै कुराहरू हो, त्यो भएर हामी सचेत हुन आवश्यक छ। यो चाहिँ हाम्रो आवाजको कारणले गर्दाखेरि आजको दिनमा यस्ता कुराहरू गतिविधिहरू भइरहेका छन्। त्यो भएर तपाईँहरू पनि सचेत बन्नुहोला। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, जो कोहीले गर्न सक्छ, नर्मली जो कोहीले गर्न सक्छ। त्यही भएर हामी सुन्ने मात्रै होइन कि के हो भनेर विश्लेषण मात्रै पनि गर्ने चाहिँ तपाईँको एउटा बानी हामीले विकास गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ है त। Thank you so much. भिडियोलाई तपाईँहरूले सबैतिर सेयर गरिदिनु होला है त। ल, thank you so much, thank you all.